नमस्कार साथीहरू, आज मङ्सिर 29 गते मसान्तरको दिन सोमबारको नेप्सेको अपडेट र OMPL भन्ने कम्पनीको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। लगातार घटिराखेको बजारमा ब्रेक लाउँदै आज 6.74 अङ्कले बढेर 3 अरब 44 करोडभन्दा बढीको कारोबार रकम पर्दै बजार पुनः 2600 को लाइनभन्दा माथि गएर बन्द दिन सफल भएको छ। के बजारको घटाई अब लगभग समाप्त भएर अब फेरि अपट्रेन्ड समात्न खोजेको हो? अझै पनि लगानीकर्ताको मनोबल किन स्ट्रङ हुन सकिराखेको छैन भन्ने बारेमा आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्नुको साथसाथै OMPL भन्ने कम्पनीको फर्स्ट क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ र यो कम्पनीलाई कुन ब्रोकरले एकोमोडेसन गर्दैछ, कुन ब्रोकरले डिस्ट्रिब्युसन गर्दैछ र यो कम्पनीको टेक्निकल अवस्था कस्तो छ, बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, लगानीकर्ताको सेन्टिमेन्टलाई मेजरमेन्ट गर्ने यो फियर एन्ड ग्रिड मिटरबाट लगानीकर्ताको सेन्टिमेन्टको अवस्थालाई केलाउँदाखेरि लगानीकर्ता धेरै लामो समयदेखि फियरबाट गुज्रिराखेका छन् र यो फियरको सुई आज 31.44 अङ्कमा पुगेर बन्द दिएको छ। जबसम्म यो 40 भन्दा माथि जाँदैन तबसम्म लगानीकर्ताहरू न्युट्रलबाट ग्रेडीमा प्रवेश गर्ने सम्भावना कम हुन्छ भनेर बुझ्नुहोला भने आज नेप्से 0.25% बढेर फेरि 2600 को मनोवैज्ञानिक रेखाभन्दा माथि गएर 2601.61 अङ्कमा पुगेर बन्द दिएको छ। Sensitive floats and float banking र ट्रेडिङ आज बढेको रहेछ। होटल एन्ड टुरिज्म घटेको रहेछ। डेभलपमेन्ट हाइड्रो फाइनान्स बढ्दै गर्दा माइक्रो फाइनान्स घटेको रहेछ। नलाइफ लाइफ म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर बढेको छ। अदर्स म्युचुअल फन्ड र इन्भेस्टमेन्ट सेक्टर घटेको रहेछ भने आजको दिनमा टप गेनरमा स्वस्तिकै छ। अर्को चाहिँ यो स्पाइनल पेन नेपाल लिमिटेड छ, श्वेत गङ्गा छ, त्यसै गरी OMPL जुन कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ IHL छ, MABL भनेको यो मैलुङ एनर्जी फन्ड छ, NIC Asia bank पनि रहेछ र यो गुडविल फाइनान्स कम्पनी आज टप गेनरमा रहेछ। टप लुजरमा हिम स्टार छ। अर्को चाहिँ NMB लघु वित्तीय संस्था लिमिटेड, KKS एउटा डिभेन्चर, BHPL भनेको Barahi hydro power limited, UNLB, SMHL, MEHL, KBS लगायतका कम्पनीहरू टप लुजरमा रहेछ भने टप टर्नओभरमा NGPL छ। लक्ष्मी सनराइज जुन कम्पनीको आज अन्तिम बोनस खानको लागि खरिद गर्ने दिन थियो, SBI छ, CHDC, HRL छ, त्यसै गरी यो श्रीनगर छ, सागर छ, एमफिल छ, नारायणी, USHL लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो छ। हाइड्रोको टर्नओभर 1 अरब 28 करोडभन्दा माथिको परेको छ। कमर्सियल ब्याङ्क दोस्रोमा, म्यानुफ्याक्चरिङ प्रोसेसिङ तेस्रो, माइक्रो अदर्स लाइफ डेभलपमेन्ट लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आज टप कन्ट्रिब्युटरमा चाहिँ NIC Asia, global IME, Laxmi Sunrise, NIMB, KBL लगायतका धेरैजसो कमर्सियल ब्याङ्क परेका रहेछन्। BBC पनि परेको रहेछ भन्ने कुरा जानकारी गराइसकेपछि आजको बजारलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा आज नेप्से इन्डेक्स 6.74 अङ्कले बढेर 2600 को मनोवैज्ञानिक रेखाभन्दा तल गएको बजार पुनः 2600 को लाइनभन्दा माथि उक्लेर बन्द दिन सफल भएको छ र एउटा स्ट्रङ सपोर्ट जोनमा आएर मजाको ह्याम्बर क्यान्डल फर्मेसन गरेको छ र यही लेभलबाट फर्किन्छ कि फर्किन्छ कि भनेर हामीले बार बार तपाईँहरूलाई भन्दै गरेका थियौँ। हिजो पनि 2587.23मा थियो, आज पनि 2587.88मा छ भनेपछि दुईटा क्यान्डलको लो इक्वल छ। अब दुईटा क्यान्डलको लो सपोर्टमा आएर इक्वल हुन्छ भने यसलाई हामी ट्विजर बटम भनेर भन्दछौँ। डबल क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि आज ट्विजर बटम बनाएर बजारले चाहिँ मजाले चाहिँ बाउन्स ब्याक दिन खोजेको जस्तो अवस्था देखिन्छ। 2601.61मा चाहिँ आज पुगेर बन्द दिएको छ। 0.236 भन्दा माथि गएर बन्द दिन सफल भएको छ। यो लो भन्दा यो लो माथि भयो, यो लो भन्दा यो लो माथि भयो, यो हाई भन्दा यो हाई माथि भयो। यसरी डाउ थ्योरीको रुल्स अनुसार higher high higher low, higher high higher low बनाउँछ भने अब माथि जाँदाखेरि 2650देखि 2685को लेभललाई ब्रेकआउट गरेर फेरि अर्को हायर हाई बनाउन जान्छ, जुन हायर हाई भनेको 2775देखि 2815सम्मको हुन सक्ने सम्भावना छ। तर पुरै बाई कन्फर्मेसन दिनको लागि भोलिको क्यान्डल आजको हाई कति? आजको हाई भनेको 2602.89 हो। योभन्दा माथि गएर भोलि क्लोजिङ दिनु पर्यो, भोल्युम पनि बढ्नु पर्यो, कम्तीमा 5-6 अरबको भोल्युम आउनु पर्यो भोलि। त्यसरी आयो भने ट्रिपल क्यान्डलस्टिक प्याटर्नबाट पनि हाम्रो के बन्छ त भन्दा मर्निङ स्टार प्याटर्न बन्छ, जुन प्याटर्नले चाहिँ बजारलाई माथि लान सक्ने सम्भावना हुन्छ। आज एउटा पोजिटिभ कुरा के छ भन्दा दुईटा क्यान्डलको हिजोको र आजको क्यान्डलको लो बराबर छ, ट्विजर बटम क्यान्डल फर्मेसन गरेको छ। सपोर्टमा आएर सिङ्गल क्यान्डलस्टिकबाट हेर्दाखेरि मजाको एउटा ह्यामर क्यान्डल फर्मेसन गरेको छ, जसले बजारलाई रिभर्सल गर्छ भनेर सङ्केत दिन्छ, तर रिभर्सल गर्छ कि गर्दैन भन्ने कुरा भोलिको क्यान्डलले निर्धारण गर्नेछ। अर्को कुरा स्ट्रङ एउटा सपोर्ट 2580 देखि 2600 को लेभलबाट बजार फर्किएको छ। हेर्नुहोस्, यो हामीले हिजो अस्तिबाटै बार बार भन्दै आइराखेका थियौँ, यो लेभल एकदम स्ट्रङ के छ भन्दा सपोर्ट छ भनेर। अब यहाँबाट माथि जाँदाखेरि यो 2650 देखि 2685 रेसिस्टेन्स हुन्छ, तर डाउ थ्योरीको रुल्स अनुसार हायर हाई बनाउनुपर्छ। हायर हाई बनाउनको लागि यहाँसम्म जानुपर्छ, तर लगानीकर्ताको मनोबल अझ पनि बन्न सकिराखेको छैन। किनभने यो जेनजी आन्दोलन पछाडिको जुन राजनीतिक अस्थिरता देशमा देखिराखेको छ, चुनाव हुने नहुने कुरा एउटा अन्यलता छ। अनि केही पार्टीहरू, पुराना पार्टीहरूले संसद पुनर्स्थापना हुनुपर्छ भनेर अदालतमा मुद्दा हालिराखेका छन्। संसद पुनर्स्थापना भएर सर्वदलीय सरकार बन्यो भने पनि बजार बुम बुम हुन्छ, होइन चुनावी माहौल बन्यो भने पनि बजार बुम बुम हुन्छ। आज मात्र पुसको लागि वाणिज्य ब्याङ्कहरूले बेस रेट निकालेका छन्, 13वटा ब्याङ्कहरूले ब्याजदर घटाएर, बेस रेट घटाएर निकालेका छन् र इतिहासमै सस्तो ब्याजदर बनेको छ। यदि पोलिटिकल सिचुएसन पोजिटिभ भइदिएको भए अहिले त बजार बुम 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 भएर 4000 कट्नुपर्ने थियो अहिलेको यो ब्याजदरलाई हेर्दाखेरि। यस्तो अवस्था बजारको छ साथी हो। अब अरू टुल्सबाट पनि हेरौँ, पिभोटबाट हेर्दा पिभोटको बेस लाइन भनेको 2625 भन्दा माथि गएपछि अनि एउटा ट्रेन्ड चेन्ज हुन्छ भन्छ पिभोटले। सुपर ट्रेनले यता सेल दिएको, अब बाई दिएको छैन। त्यस पछाडि हामीले अर्को एउटा पोजिटिभ कुरा के देखेका छौँ भने हामीले अर्को एउटा पोजिटिभ कुरा यो जुन 50 दिनको मुभिङ एभरेज लाइनलाई एकदमै स्ट्रङ के गर्यो त भन्दा यसले सपोर्ट लिएर हेर्नुहोस्, 50 दिनको मुभिङ एभरेज लाइनभन्दा माथि नै क्लोजिङ दिन सफल भयो। यो क्यान्डलले पनि त्यही सपोर्ट लियो, हिजो पनि इन्ट्राडेमा तल गए पनि क्लोजिङ माथि नै दियो, आज पनि इन्ट्राडे तल गए पनि क्लोजिङ माथि नै दियो। 50 दिनको मुभिङ एभरेज 2590.68 मा छ, त्यसलाई सम्मान गर्दै त्यसलाई सपोर्ट बनाउँदै बजार चाहिँ माथि उठ्न खोजेको जस्तो अवस्था देखिन्छ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ। र चुकुलको सपोर्ट तलै तलै थियो, 2530तिर थियो भन्ने कुरा राखिसकेपछि अब बोलिन्जर बेन्डबाट हेर्दा बेन्डको मिडिल बेन्डलाई तोडेर क्यान्डल तल गएको छ, एमए 5 डेजलाई पनि छोडेको छ। तर हिजो र आजको क्यान्डलको जुन बटम लगायो, ट्विजर बटम लगाएर माथि जाने तर्खर गर्दैछ। भोलि कम्तीमा 2615 भन्दा माथि गएर क्लोजिङ दिन सफल भयो भने बजार मजाले अपट्रेन्ड समात्छ। र अहिले नकारात्मक कुरा केही पनि छैन, चुनावी माहौल नबनेको कारणले गर्दाखेरि मात्र लगानीकर्ताहरू अलिक तर्सेका छन्, अरू सबै कुराहरू पोजिटिभ छन् भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। भने भोल्युम आज बजार बढ्दा भोल्युम घटेको छ कि यो दुःखद कुरो यो छ। हिजो बजार घट्दा भोल्युम बढेको थियो, आज बजार बढेको छ भोल्युम घटेको छ। 3 अरब 44 करोडको मात्र भोल्युम परेको छ, हिजो 4 अरबको भोल्युम परेको थियो। आज भोल्युम हिजोको भन्दा माथि परेर बजार बढेको एकदमै पोजिटिभ हुन्थ्यो, अब लगानीकर्ताहरू प्रवेश गरे भनेर बुझ्नु पर्थ्यो। तर भोल्युम बजार बढ्न सुरु गरेपछि बढेको हामीले इतिहासमा देख्न सक्छौँ। जस्तै यतातिर देख्न सक्नुहुन्छ, जब बजार बढ्न सुरु गर्छ अनि भोल्युम स्लोली बढेको पाइन्छ। अब भोल्युमले भोलिको कतिको साथ दिन्छ त्यो पनि हेर्नु पर्यो। र यो आरएसआईले चाहिँ यहाँ आएर कम्तीमा कतिसम्म आएछ, 45 सम्म आएर आज 47 मा गएर बन्द दिन सफल भएको छ डेको आरएसआई भने। यता डेको तपाईँको एमएससीडीले बेरिस क्रसओभर गरेको थियो, तर जिरो लाइनभन्दा माथिबाटै फर्क्यो भने फेरि त्यो एकदमै पोजिटिभ हुन्छ। डेकोबाट नेगेटिभ छ, तर हामीले अहिले विककोबाट पनि देखाउनेछौँ। यता चाहिँ स्टोकेस्टिक आरएसआई यहाँबाट हल्का 60बाट प्रवेश गरेर higher high higher low higher high higher low बनाउन खोजे खोजे जस्तो अवस्था देखिन्छ स्टोकेस्टिकबाट पनि। मनी फ्लोबाट अहिलेसम्म बजारमा पैसा आउटफ्लो भइराखेको अवस्था देखिन्छ। अब यो लेभलभन्दा तल त नजाला भन्ने कुरा मैले यहाँबाट जानकारी गराएँ। र एउटा पोजिटिभ कुरा के छ त भन्दा विकको चार्टबाट हामी तपाईँलाई फेरि पनि आज पनि देखाउन चाहन्छौँ। विकको चार्टबाट बजार निरन्तर रूपमा घटिराखेको थियो, हिजो अस्ति लगातार बजार घटिराखेको थियो, तर मनी फ्लो होइन एमएसिडी, विकको एमएसिडीले चाहिँ माथि गएर बुलिस क्रसओभर गरेको थियो। हेर्नुहोस् त, यो दिनै बुलिस क्रसओभर 7 डिसेम्बरको दिनै बुलिस क्रसओभर गरेर आज त झन् बार लामो बनेको छ, 0.84 मा पुगेर बारले चाहिँ प्लसमा पुगेर बन्द दिएको छ भने यता एमएसिडी लाइन तपाईँको 12 डेज लाइन -26.50 मा बुलिस क्रसओभर गरेर माथि गइसकेको छ र सिग्नल लाइन तल झरेको छ। यसरी एमएसिडीबाट त बजारले पहिले अब म घट्दैन, अब म बढ्ने हो भनेर सङ्केत गरेको थियो भन्ने कुरा हामीले तपाईँहरूलाई भिडियोमा पनि भनेका थियौँ, फेसबुकमा पनि पोस्ट गरेका थियौँ, टिकटकमा पनि पोस्ट गरेका थियौँ, स्टोरीमा पनि पोस्ट गरेका थियौँ। यस्तो पोजिटिभ छ है बजारमा एमएसिडीको विकबाट हेर्दाखेरि भनेर भनिराखेका थियौँ। यस्तो अवस्था आजको बजारलाई विश्लेषण गर्दा देखिन्छ। कुरा अरुका सुन्ने, निर्णय आफै गर्ने, आफै निर्णय गर्न सक्ने हैसियत बनाउनको लागि सेयरका कार्यक्रमहरू, तालिमहरूमा सहभागी हुनु पर्यो। यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गर्नु पर्यो। यता नेपाली पैसाको स्मार्ट चार्ट, स्मार्ट वेल्थ तपाईँले सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो कोड प्रयोग गर्नुहोला, 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामीले ओम मेगाश्री फार्मेटिकल लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न खोज्दैछौँ। यसको जम्मा पब्लिक सेयर 30% रहेछ। आज 49.4 अङ्कले यसको मूल्य बढेको रहेछ। प्रमोटर सेयर 70% छ र पेड अप क्यापिटल 60 करोडको मात्र यो कम्पनी रहेछ। एकदमै लो क्यापको कम्पनी रहेछ भनेर हामीले बुझ्नु पर्यो। र 52 विक हाई 1994.7 सम्म पुगेको रहेछ, लो 297। अब Q1 को रिपोर्ट हेर्दा पुरै नेगेटिभ छ, इपिएस नेगेटिभ छ, अर्को एनुलाइज डिस्ट्रिबल, अब इपिएस नेगेटिभ भएपछि पुरै नेगेटिभ छ। नेटवर्थ जम्मा 109 रहेछ, एनपिएल भएन, पी रेसियो नेगेटिभ छ, पिबिबी रेसियोबाट हेर्दा ओभर भ्यालुड छ। फन्डामेन्टल त्यति राम्रो छैन, तर लो क्यापको कम्पनी भएको हुनाले यस्ता कम्पनीमा र अपरेटरहरूले खेलिदिन्छन्। अब आजको दिनमा 68, 40, 44 लगायतका ब्रोकरले अलिक बढी बाई गरेका रहेछन् भने 62, 17, 32, 41 लगायतका ब्रोकरहरूले सेल गरेको रहेछ र 58ले एक हप्तामा सबभन्दा बढी बाई गरेको रहेछ भन्ने कुरा जानकारी गराउन चाहे। 68ले 2834, 58ले 1705, 42ले 1534 किता आज बाई गर्दै गर्दा 62ले 1729, 58ले 1211 किता सोल्ड गरेको रहेछ र एक महिनाको होल्डिङ गर्दाखेरि 17 नम्बरको सबभन्दा बढी होल्डिङ रहेछ भन्ने कुरा जानकारी गराउन चाहन्छु। आज सर्किट कम्प्लिट भएको रहेछ। बाई सेल भोल्युमबाट हेर्दा 6354 किता आज बाई भोल्युम रहेछ भने सेल भोल्युम 5238 र म्याचिङ चाहिँ 9717 भएको रहेछ। ब्लकमा आज यसको काम भएको छैन भन्ने कुरा यो चुकुलको यो फिचरबाट यो कम्पनीको बारेमा जानकारी गराइसकेपछि तपाईँले यो चुकुलमा भएका धेरै फिचरहरू छन् र धेरै राम्रा फिचर छन् र यसको लागत मूल्य पनि अलि महँगो छ। त्यही मूल्यमा हामीले केही तपाईँलाई सहुलियत दिन सक्छौँ कि भनेर तल कोड दिने गरेका छौँ। हाम्रो कोड प्रयोग गरेर जानुभयो भने चुकुलका हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ र 1 इयरको प्याकेज लिनुभयो भने डायमन्ड प्लस सबभन्दा उत्कृष्ट प्याकेज छ भन्दै आइराखेका छौँ भन्ने कुरा राखिसकेपछि यो कम्पनी म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरमा पर्दो रहेछ र हिजो पनि हामीले शिवमको विश्लेषण गरेका थियौँ, यही सेक्टरमा पर्दैछ। र हामीले हिजोको भिडियोमा के भनेका थियौँ भन्दा म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरले बुलिस ब्रेकआउट गर्यो, फेरि रिटेस्ट गर्न आयो, अब भोलि ग्रिन क्यान्डल भयो भने यहाँबाट फेरि बुम बुम हुन्छ र यो ट्रेन लाइनसम्म पुग्न सक्छ भनेका थियौँ। आज रिटेस्ट गरेर उठ्यो, 40.95 अङ्कले आज यो सेक्टरको मूल्य बढेको छ भन्ने कुरा राख्न चाहे। यस्तो अवस्था यहाँबाट देखिन्छ र एएचपिसी, वरुण ग्लोबल लगायतका कम्पनीहरू, एसएमजेसी लगायतका कम्पनीहरू यो चाहिँ केमा देखियो त भन्दा बाई लिस्टमा देखियो भने सेल लिस्टमा यस्ता प्रकारका एडिबिएल, एलआइसी लगायतका 31वटा कम्पनी सेल लिस्टमा छन् र 11वटा कम्पनी बाई लिस्टमा छन् र बाई लिस्टको सङ्ख्या बढ्दो क्रममा छ भनेपछि अब यो लेभलबाट बजार फर्किन्छ कि भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यसरी तपाईहरुले यो एआई चार्ट, त्यस पछाडि मेरो लगानीको डेटा एनालाइटिक्स न्युज लेटर पनि सब्सक्राइब गरेर यस्ता प्रकारका कुराहरू बुझ्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो कोड प्रयोग गर्नुहोला, 10% छुट पाउनुहुन्छ प्रत्येक प्रोडक्टमा भनिसकेपछि अब हामीले यो ओम मेगाश्री OMPL भन्ने कम्पनीको टेक्निकल अवस्था कस्तो छ भनेर विश्लेषण गर्दाखेरि यसले पनि डाउ थ्योरीको रुल्स अनुसार हायर हाई हायर लो बनाउँदै माथि गइराखेको रहेछ। जस्तै यो लो बनायो अनि यहाँबाट एउटा बाउन्स ब्याक दिएर हाई बनायो, अनि फेरि लो बनाउन आउँदा यो लो भन्दा यो लो के भयो, माथि भयो, हायर लो भयो। फेरि जाँदाखेरि यो हाई भन्दा यो हाई के भयो, माथि भयो। फेरि आउँदाखेरि हामीले तपाईँलाई यहाँबाट यो तानेर देखाइदिन्छौँ, तपाईँले के बुझ्नुहोस् भन्दाखेरि यहाँबाट खस्यो, यहाँ एउटा टप बटम लगायो अनि यहाँसम्म हाई बनाउन गयो अनि फेरि लो लगाउन आयो अनि यहाँ हाई बनाउन गयो, फेरि लो लगाउन आयो, फेरि हाई बनाएर अहिले फेरि अब जान खोज्दैछ र यसपालि जाँदाखेरि यो हाईलाई तोडेर माथि जानुपर्ने हुन्छ। यसरी OMPL भन्ने कम्पनी आज 4.09% बढेर मजाको बुलिस क्यान्डल फर्मेसन गरेको छ र यसले डाउ थ्योरीको रुल्स अनुसार higher high higher low higher high higher low बनाउँदै माथि गइराखेको छ। अब यसको रेसिस्टेन्स भनेको 1135 देखि 1400, 1100 होइन 1335 देखि 1400, यो 1300 हो, 1335 देखि 1400 को लेभलमा यसको रेसिस्टेन्स छ। किन छ भन्नुहुन्छ भने यहीँ ठोकिएर यसभन्दा अगाडिको हाई तल झरेको रहेछ, यता धेरै समय सपोर्ट पनि लिएको रहेछ अनि रेसिस्टेन्स पनि लिएको रहेछ, जहाँनिर 0.236 पनि पर्दो रहेछ फेबोनासीको। फेबोनासी हामीले यसको हाईबाट यो जुन 2167 को हाईबाट यो लोमा तानेर हेर्दाखेरि ठ्याक्क 1335.82 मा फेबोनासीको 0.236 को एउटा सिक्वेन्स पोइन्ट पर्दो रहेछ। त्यसकारण यो लेभल यसको के छ भन्दा रेसिस्टेन्स छ अनि यो हाई र यो हाईलाई आधार मानेर खिचिएको रेसिस्टेन्सको ट्रेन्ड लाइन यहाँनिर पर्दछ र यो लो यो लोलाई आधारमा खिचिएको सपोर्ट लाइन यहाँ पर्दछ र दुईटा लाइनलाई जोड्दाखेरि एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्न यसले फर्मेसन गरेको छ। अब यो प्याटर्नलाई माथि ब्रेकआउट गर्यो भने बुलिस, तल ब्रेकडाउन गर्यो भने बेरिस हुन सक्छ। तर यो कम्पनीले higher high higher low higher high higher low बनाएर माथि गएको हुनाले अब यसपालि जाँदाखेरि यो लेभललाई तोडेर यसको यात्रा 1495 देखि 1500 देखि 1600 सम्म जान सक्ने सम्भावना रहन्छ भन्ने कुरा मैले यो प्राइस सेक्सनबाट यो कम्पनीको विश्लेषण गरिसकेपछि भोल्युमबाट हेर्दाखेरि आज एभरेज भोल्युमभन्दा माथिको भोल्युम परेको छ, बजार पनि बढेको छ, भोल्युम पनि बढेको छ, एकदमै सकारात्मक कुरा हो यो। भोल्युमले आजको बढाइलाई सपोर्ट गरेको छ भनेर हामीले बुझ्नु पर्यो। पिभोटको बेस लाइनलाई सपोर्ट लिएर माथि उठेको छ। अब R1 भनेको 1303 छ, R2 भनेको 1378 छ, यो पनि सकारात्मक कुरा हो। सुपर ट्रेनमै सपोर्ट लिएर उठेको छ, यतातिर बाई सिग्नल दिएको, अहिले त्यही सुपर ट्रेनको लाइनलाई सपोर्ट लिएको छ, यो पनि एकदमै पोजिटिभ कुरा हो। अर्को मुभिङ एभरेज 50 डेजलाई सपोर्ट लिएर माथि उठेको छ र मुभिङ एभरेज 50 डेजभन्दा माथि भएको कम्पनीमा लगानी गर्न सुरक्षित हुन्छ भनेर हामीले थ्योरीमा पढ्छौँ। यसरी हेर्दाखेरि यो कम्पनी पनि अब माथि जान खोज्दै गरेको हो कि भन्ने कुरा भन्न सकिन्छ, तर भोलिको क्यान्डलले यसको कन्फर्मेसन गर्नेछ भन्ने कुरा राख्न चाहे। अब सपोर्ट यो चोकुलको तलै देखाइराखेको छ, रेसिस्टेन्स भनेको यसले 1337तिर यही लेभलतिर यसले रेसिस्टेन्स देखाउँदैछ भन्ने कुरा राखिसकेपछि कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो। यस्तो अवस्था यो कम्पनीको टेक्निकल छ भन्ने कुरा मैले तपाईँलाई जानकारी गराउन खोजेको थिएँ। आजको नेप्सेको अवस्था, म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरले रिटेस्ट गरेर उठ्न खोजेको अवस्था, त्यस पछाडि यो सेक्टर अन्तर्गतको यो OMPL को फन्डामेन्टल र टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्य निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो भने भिडियो हेरेर साथ दिनुहोला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, के कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला, भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भुलिराख्नु भएको छ, भिडियो हेर्नुहुन्छ सब्सक्राइब गर्नुहुन्न भने प्लिज सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला। तपाईँहरूको साथ र सहयोगले हामी अगाडि बढ्दै जाने हो र हामीलाई यस्ता भिडियो ल्याउन अझ प्रोत्साहन मिल्नेछ भन्ने कुरा राखिसकेपछि हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुरा गर्न चाहनुहुन्छ भने यता आउनुहोस्, लिङ्क क्लिक गर्नुहोस्, फलो गर्नुहोस्। यहाँबाट पनि हामीले धेरै कुराहरू सेयर गरिराखेका हुन्छौँ, चार्टहरू सेयर गरिराखेका हुन्छौँ, तपाईँहरूलाई फाइदा नै हुनेछ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।